मलाई टिभी अथवा युट्युबदेखिबाट हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
दुईटामा आज एकजनालाई अगाडि लानु पर्दा
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु एनबी थापा अफिसियल युट्युब च्यानलमा। यदि तपाईँ मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु भन्न चाहन्छु। आज पनि तपाईँको माझमा एउटा भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईँले थम्बनेल र टाइटल हेरेर थोरै त थाहा पाइसक्नु भएको छ होला र सम्पूर्ण जानकारी लिनको लागि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आज भोइस अफ नेपाल सिजन 6 को शुक्रबार भइरहेको ब्याटल जुन कि चिरञ्जीवी राणा र अन्जुली हमालको ब्याटल र दुईजनाको प्रतिस्पर्धा चलिरहेको थियो। त्यो ब्याटलमा एकदमै आज अन्जुलीले जित पारेका छन् र चिरञ्जीवी आउट भइसकेका छन् र खेम सेन्चुरीले छान्ने बेला यति गाह्रोसँग छान्नुभयो किनभने दुवैजनाको एकदमै अत्यन्तै मिठो प्रतिभा थियो, पर्फर्मेन्स एकदमै दमदार थियो। सो कारणले गर्दा एकजनालाई आउट गर्नुपर्ने हुँदा आउट गर्नको लागि एकदमै कठिनाइ परेको थियो र मैले पनि हेर्दा हेर्दा गेस गरिसकेको थिएँ कि अन्जुली नै सेलेक्ट हुन्छन् जस्तो लागिरहेको थियो र पक्कै पनि तपाईँले त्यो भिडियो हेर्नुभएको छ भने तपाईँले पनि गेस गर्नुभएको थियो होला कसको सेलेक्ट हुन्छन्, कुन चाहिँ सेलेक्ट हुन्छन् र कुन चाहिँ आउट हुन्छन् भनेर तपाईँले पनि गेस गर्नुभएको थियो होला। हेरिसकेपछि र तपाईँले गेस गरेको मिल्यो या मिलेन त्यो पनि तपाईँले थाहा पाइसक्नुभयो। यदि तपाईँले हेर्नुभएको छैन भने योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुनेछ।
दुईजनाको पर्फर्मेन्स एनर्जेटिक थियो र मन पर्यो र दुईजनालाई मैले त स्टेजमा उदय सोताङ र मनिला सोताङ जस्तो देखिरहेको छु। हाइट पनि यता पनि चिम्से चिम्से उदय सोताङ जस्तो, उता पनि सानो सानो हाइट भएको मनिला जस्तो। ल है तपाईँहरू विचार गर्नुहोस् है, भविष्य राम्रो छ कि कसो?
होइन, उहाँले भन्न खोज्नु भएको साङ्गीतिक डुएट भविष्य भन्नुभयो।
साङ्गीतिक भनेको फाल्टो नजानु न, कस्तो होला भविष्यमा डुएट गीतहरू गाउनुहोस् भनेको। कम्पोजर म छु, म आउँछु तपाईँहरूको लागि भनेको, बुझ्नुभयो? राम्रो छ, एकदम एकदम राम्रो भयो पर्फर्मेन्स र मिठो आवाज। तपाईँलाई उज्जवल भविष्यको शुभकामना छ र यो स्टेजमा पनि पर्फर्म राम्रो गर्नुभयो, यसको लागि पनि बधाई छ।
Thank you sir.
So coach Anjuli, coach खेमलाई सल्लाह त दिने आफ्नो ठाउँमा छ। यदि यो तपाईँको टिम भएको भए अन्जुली या चिरञ्जीवी कसलाई पिक गर्नुहुन्थ्यो?
दुवैजनाको एकदमै राम्रो छ होइन। अब दुईजनामा एकजना पिक गर्नु पर्दाखेरि चाहिँ मैले अन्जुलीलाई पिक गर्थेँ, तर म आजको पर्फर्मेन्स अनुसार बच्चा जस्तै देखिने बच्चाको बुवालाई पिक गरेँ है त।
बच्चा जस्तै देखिने बच्चाहरूका बुवा,
देखिने बच्चाहरूका बुवा, उहाँलाई सजेस्ट गरेँ मैले चाहिँ।
Okay coach Raju, who do pick?
हुन चाहिँ म छोरीको बाउ हो, तर आज चाहिँ मैले छोरालाई पिक गरेँ।
कोच उदय कसलाई पिक गर्नुहुन्छ?
म चाहिँ छोरीको बाउ हो, मैले चाहिँ छोरीलाई पिक गरेँ।
सिम्पल तरिकाले कोचहरूले आफ्नो विचार राख्नुभयो। अब हेर्नु छ कोच खेमले टिम खेमलाई रिप्रेजेन्ट गर्दै अन्जुली या चिरञ्जीवी कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा? पालो अब डिसिजनको।
खेम म आइदिन्छु।
र खेम सेन्चुरीलाई सेलेक्ट गर्न एकदमै कठिनाइ परेको छ, एकदमै गाह्रो भएको छ, किनभने दुवैजनाको पर्फर्मेन्स एकदमै राम्रो छ। सो कारणले गर्दा गाह्रो भएको हो। र
तपाईँ तिनैजना कोचले अलिक समय लगाइदिनु पर्थ्यो नि, अलिक टाइम लाउनु पर्थ्यो बोल्न भन्न।
है,
जो इन भए पनि जो आउट भए पनि तपाईँहरूले मलाई माफी दिनु होला।
दुवैजनाको आज प्रस्तुति असाध्यै राम्रो थियो। चिरञ्जीवीलाई मैले सोचेकै थिएन यति राम्रो आज प्रस्तुति तपाईँले दिनुहुन्छ भन्ने कुरामा। एकदमै राम्रो लाग्यो तपाईँको आजको प्रस्तुति। सँगसँगै अन्जुलीले पनि उत्तिकै राम्रो प्रस्तुति गर्नुभयो। दुईटामा आज एकजनालाई अगाडि लानु पर्दा
I'll come to you.
केही कमी कमजोरी भएछ भने पनि मलाई माफ गरिदिनु मेरा ट्यालेन्टहरू। तर मैले फ्युचरको लागि मैले अन्जुलीलाई लानु चाहन्छु।
Congratulations Anju, team खेमलाई प्रतिनिधित्व गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ, सँगसँगै प्राप्त गर्नुभएको छ क्लोजअपको तर्फबाट पनि gift hamper. Congratulations, congratulations. Chiranjeevi, आशा अझै पनि मरेको छैन, कोचहरूसँग अधिकार छ स्टिलको। अब हेर्नु छ यदि उहाँहरूले आफ्नो विशेष अधिकार प्रयोग गर्न चाहनुभयो भने तपाईँलाई आफ्नो टिममा लिन सक्नुहुन्छ। Coaches, Chiranjeevi is open for steal. Well, no white light.
Sorry Chiranjeevi,
Chiranjeevi, I know you are jolly person. Voice of नेपालको यात्रा कस्तो रह्यो त्यो सुन्नु त हामी।
Chiranjeevi heartily sorry, मैले हजुरलाई अगाडि बढाउन सकिनँ। हामी फेरि फेरि पनि थुप्रै स्टेजहरूमा, थुप्रै सृजनाहरूमा, थुप्रै गीतहरूमा हामी जोडिनेछौँ। आजलाई मैले हजुरलाई यहीँबाट बिदा गरेँ। मबाट केही कमी कमजोरी भएछ भने पनि क्षमा गरिदिनु होला र सम्पूर्ण दर्शक दीर्घामा पनि मेरो क्षमा याचना छ। Thank you, thank you, thank you Chiranjeevi.
हस्
उनी आफ्नो पर्फर्मेन्स देखाइसकेपछि नकआउट आउट हुने बेलामा उनले के सन्देश दिएका छन् त, आफू हारिसकेपछि के सन्देश दिएका छन् त्यो पनि एकचोटि सुन्नुहोस् है त। उनको मुखबाट कति मिठो शब्दहरू उनले प्रस्तुत गरेका छन् र त्यो शब्दले एकदमै त्यो बोलीले तपाईँलाई धेरै माथिल्लोसम्म पुर्याउनेछ भनेर खेम सेन्चुरीले पनि सन्देश दिएका छन्। यति मिठो शब्दहरू छोडेर उनले भोइस अफ नेपालबाट बिदा हुन पुगेका छन्।
भन्न चाहन्छु, न मलाई द भोइसमा आउँदाखेरि न मलाई जितको लोभ थियो, न त मलाई हारको भय नै थियो। म त यहाँ आफ्नो एउटा निष्काम कर्म मात्र गर्न आएको हो है। र आमा बुद्धले पनि भन्नुभएको थियो, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। त्यसैले म आज यो स्टेजबाट हारेर गएको होइन, मैले आज यहाँबाट सम्पूर्ण दर्शक महानुभावहरूको माया पाएर गएको छु, माया जितेर गएको छु, उहाँहरूको मुटु उहाँहरूको दिल जितेर आज जाँदैछु। र आज यहाँ मलाई जो जसले पनि यहाँ साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई मनैदेखिबाट धेरै धेरै धन्यवाद। र सम्पूर्ण मलाई टिभी अथवा युट्युबदेखिबाट हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
बोलीले तपाईँलाई धेरै टाढा, धेरै माथिसम्म लान्छ, धेरै फुलाउँछ फलाउँछ। मेरो आशीर्वाद, मेरो साथ सदा सपोर्ट रहिरहनेछ। Thank you चिरञ्जीवी, आजलाई बिदा गरेँ। Thank you, thank you, thank you.
हस् हस्।